Guys, welcome back to my channel. Today I want to show my VIP. So let's open it. This is mama's sari. यो मम्मीको साडी हो, मैले राखेको छु। यसलाई चाहिँ म एम्ब्रोइड्री गरेर चाहिँ फेरि यसलाई रिसाइकल गर्ने कोसिसमा छु। खादा छ। यो चाहिँ मैले ब्युटिसियनको ट्रेनिङ दिँदाखेरि, मेरो स्टुडेन्टहरू थिए, सो ब्युटिसियनको ट्रेनिङ दिँदाखेरि चाहिँ मलाई सम्मान स्वरूप चाहिँ बिदाई कार्यक्रम र स्वागत कार्यक्रममा चाहिँ दुइटा लगाइदिनु भएको थियो। सो मेरो लागि साथीले चाहिँ पार्लर छ उसको, सो उसले चाहिँ मलाई साउनको महिनामा चाहिँ गिफ्ट दिएको थियो। सो मैले यो सम्हालेर राखेको छु। अनि यो चाहिँ मेरो, म कसरी देखाऊँ भनेपछि यसरी कार्यक्रम सञ्चालक 2073मा चाहिँ एउटा प्रोग्राम सञ्चालन गरेको थिएँ मैले चाहिँ आफ्नो कलेजमा। सो त्यसमा चाहिँ कार्यक्रम सञ्चालिका भनेर लगाइदिनु भएको थियो यो डायरी, स्मल डायरी। अनि त्यस पछाडि चाहिँ यो यतिकै एउटा टी सर्ट हो। यो ब्याग चाहिँ मलाई यस्तो ब्यागको एकदमै रहर थियो। अनि मेरो दिदीले चाहिँ मलाई फर्स्ट टाइम चाहिँ ह्यान्ड वालेट भनौँ न दिएको थियो। सो यति धेरै साल मैले यो युज गरेँ, यति धेरै वर्ष चाहिँ मैले यो युज गरेँ। अनि अझै पनि मैले चाहिँ याद रहोस् भनेर चाहिँ यो, मभन्दा 10 वर्ष सानो छ ऊ चाहिँ। सो उसले सानो हुँदाखेरि के 2 years or 1+ हुँदाखेरि चाहिँ क्लिपहरू लगाउँथ्यो। सो मलाई चाहिँ एकदम क्युटी लाग्थ्यो। अनि बचे कुचेको अरू त हरायो। अनि यो दुईवटा पिस भनौँ, दुईवटा पिस चाहिँ मैले राखेको छु, तिनवटा पिस। यो चाहिँ पर्पल कस्तो क्युट छ हेर्नुहोस् न, क्युटी के। सो मैले यो यसरी राखिरहेको छु कि इन्डिया पढ्दा स्कुल ब्याग थियो। सो हामी नेपाल आइसके पछाडि चाहिँ मैले ड्रेस चाहिँ राखेको छैन, तर बेल्ट भने चाहिँ मैले अझै पनि सम्हालेर राखेको छु इन्डियाको निशानी भनेर चाहिँ। यो चाहिँ मेरो फर्स्ट मोबाइल, मेरो आफ्नै पर्सनली मेरो मोबाइलभन्दा यो चाहिँ मेरो फर्स्ट मोबाइल हो। यो चाहिँ मलाई दिदीले गिफ्ट गरेको थियो। सो त्यति बेला एकदम नयाँ नयाँ आएको थियो नि, कस्तो एक्साइटमेन्ट हुन्छ नि। सो मलाई पनि त्यस्तै भएको थियो। सो मैले डब्बा प्लास्टिक अझै पनि राखेको छु। यसभित्र हेर्नुहोस्, यो चाहिँ मैले यो मोबाइलभन्दा पहिला युज गर्थेँ। सो यस्तो छ यो मोबाइल चाहिँ, अझै पनि राखेको छु है मैले। मलाई पुरानो सामानहरू एकदम जतन गरेर राख्नु मन लाग्छ। सो मैले चाहिँ राखेको छु। I think 75 भनेपछि 82, त्यही 6-7 इयर्स चाहिँ भयो है। मेरो अझै पनि यो मोबाइल छ मसँग, त्यही चार्जमा। अनि यो हेर्न सक्नुहुन्छ हजुरले, यो चाहिँ पाउडर लगाइदिएँ। यो पनि मेरो सानो बहिनीको पाउडर लगाउनु, त्यस्तै छ, स्मेल पनि त्यस्तै छ। सो मैले यो राखेको छु थिएँ डोरेमन। सो यो पनि स्पोन्जी छ एकदम, राखेको छु। कसौटी जिन्दगी की सिस्टरको काम। ए मलाई यो बर्थडे गिफ्ट दिएको रे, यो मेरो यत्तिकै राखिरहेको छु। बर्थडे गिफ्ट छ, पेन्सिलहरू लेखेकै छैन, कलरफुल, सो राखिरहेको छु यो पनि। यो चाहिँ भिआइपीको चाबी भिआइपीभित्रै छ। यो चाहिँ ओल्ड वाच हो मम्मीको। सो मैले पनि राखिरहेको छु, ओल्ड वाच राख्नुपर्छ। सो यो चल्न त चल्दैन, इफ केही बनायो भने त चल्थ्यो होला, तर राम्रो छ नि है, राखिरहेको छु यसलाई पनि। त्यस पछाडि यो चाहिँ खोर्पेटो समथिङ के भन्छन् है, यो चाहिँ मेरो ठुलो बुवाले दिनुभएको हो। यो चाहिँ ठुलो बुवाले आफै बनाएर दिनुभएको हो। त्यति बेला राख्नुभएको थियो, ठुलो बुवाको घर जाँदा चाहिँ मलाई मन परेको थियो एकदम। अनि मैले कस्तो राम्रो भन्ने बित्तिकै ठुलो बुवाले चाहिँ राम्रो लाग्यो लिनु लिग न त भनेर भन्नुभयो, अनि आफै दिनुभएको। त्यही पनि कता चाहिँ झुन्डाउने भनेर मैले यताउता झुन्डाउने फेरि के होला भनेर चाहिँ मैले यो मेरो भिआइपीभित्र चाहिँ सेफ्टीसँग राखेको छु।
यो चाहिँ I think यो सानो हुन्छ होला मलाई अहिले लगाउँदा चाहिँ, तर यो बनाउनु चाहिँ मिल्छ। तर यो चाहिँ कस्तो क्युट के, सानो टिक्कको, कस्तो राम्रो देखिने। यसलाई के कभर गरेर राख्नुपर्ने रहेछ, तर ठिकै छ। सो मैले यसलाई पनि राम्रोसँग सेफ सेफ तरिकाले राखेको छु। राखीहरू राखेको छु, जन्मो जन्मान्तरका बन्धन, रक्षाबन्धनको राखीहरू कलेक्सनहरू, मेरो एभ्री इयरको राखीहरू जुन बहिनीहरूले बाँधिदिन्छ मलाई चाहिँ, त्यो राखीहरू मैले राखेको छु। यस्तो चाहिँ कति धेरै छ। कस्तो राम्रो कार्ड बनाउँथ्यो कि मेरो दिदीले, अझै पनि बनाउँछ बनाउनु त। यो त अन your 40th year, म 14 वर्षको हुँदा चाहिँ मलाई दिएको थियो। यस सो यसरी छ यो कार्ड। यसभित्र चाहिँ मेसेजहरू छ। On your 40th birthday, we love you, best of luck for entire life, always be happy. हो, अझै छ। God bless you, happy birthday to you. Guitar है, गिटार। मलाई चाहिँ एकदम गिटार मन पर्थ्यो, एकदम एकदम। अनि त्यति बेला मैले यो ग्लिटरले चाहिँ पहिला नेपाली पेपरमा है, अझ यो चाहिँ नेपाली एउटा दप्तीमा नेपाली पेपर चप्काएर, त्यसमाथि गिटार बनाएर, अनि त्यसमाथि यो ग्लिटरले। यो चाहिँ सरी कार्ड है। हेर्नुहोस्, मेरो सानो बहिनीले मलाई सरी कार्ड दिएको। यसमा के लेखेछ? I am sorry Ritu, please forgive me, I make mistake for once, it will be never repeat, your sister Aisha भनेर यसरी लेखेको छ उसले चाहिँ। सो भित्र चाहिँ ओके, मैले डेट लेखेको छु, 2020मा बनाएर दिएको थिएँ सरी। कहाँ कहाँबाट यो चाहिँ केबाट च्यातेर लगाएको खै, यो बेस्ट विसेस भनेर छ। मेरो बहिनीले यो दुइटा गेम पनि दिएको थियो। बर्थडे कार्ड हो यो चाहिँ, बर्थडे कार्ड यसरी। सो यसलाई चाहिँ पुल गर्ने रे, यसरी केक निस्कन्छ। त्यस पछाडि ह्याप्पी बर्थडे मोटु भनेर लेखेको छ। त्यस पछाडि एउटा गेम हो मेरो बहिनीको। So jungle, you have to reach the diamond, डायमन्डको खोजीमा स्टार पुल, के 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 छ यहाँ, I don't know. यस्तो यस्तो बनाएर बसेपछि यस्तो गेम उसको